9 वर्ष अगाडि सप्तकोशी नदीले पुर्वी तटवन्ध भत्काएर गाउँ पस्दा सुनसरीमा ठूलो धनजनको क्षति गरेको थियो। डुबान परेको क्षेत्रका स्थानीय अहिले पनि ठूलो पानी पर्न साथ त्रसित हुन्छन्। हरेक वर्ष सप्तकोशी उच्च बाँध र सप्तकोशीका बाढी पीडितको विषय चर्चामा उठ्ने गर्दछ। डुबानको समस्याबारे भारतसँग सरकारले कुरा राख्नुपर्ने कोशी पीडितको भनाइ छ।
हाम्रो यो जुन भारत सरकारले कोशी हाइडम बनाउने पक्षमा छ कि, तर हामीहरूले यहाँ कोशी हाइडम बनाउन हामी चाहँदैनौँ। अहिले जुन प्रधानमन्त्री हाम्रो भारत भ्रमण गर्नुभएको छ, त्यो मैले हिजो रेडियोमा सुनेको समाचारमा भन्दैछु। उहाँ तपाईँको काठमाडौँको भूकम्प बाढी पीडितको बारेमा प्राय गरी उहाँहरूले राम्रो कुरा राख्नुभयो, आदान प्रदान गर्नुभयो, स्वास्थ्य सम्बन्धी कुराहरू पनि राख्नुभयो। अरू केही केही अरू सब म त्यति भन्ने दुईवटा कुरा मैले राम्रोसँग बुझेँ कि यो सम्बन्धी कुरा राख्नुभयो। तर हाम्रो कोशी बाढ पीडित एरियामा कोशी बाढ पीडितको बारेमा हाम्रो प्रधानमन्त्री कुरा राख्नु भएको छैन, तर त्यो पनि राख्नुपर्ने हो।
2065 भदौ 2 गते सप्तकोशी नदीले पुर्वी तटबन्ध भत्काएर गाउँ पसेपछि हजारौं मानिस बिचलीमा परेका थिए। यो दुखद घटना घटेको 8 वर्ष पुरा भई 9 वर्ष पुगिसकेको छ। कोशी गाउँ पसेर वितण्डा मचाएको त्यो कालो दिन कोशी क्षेत्रका स्थानीयले अझै भुल्न सकेका छैनन्। हरेक वर्षको वर्षायाममा पुनः कोशी फुट्ने हो कि भन्ने चिन्ताले उनीहरू त्रसित बन्ने गरेका छन्। कोशी गाउँपालिकाका स्थानीयले कोशीको समस्या दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने बताएका छन्।
हाम्रो 2065 सालमा, 2065 साल भदौ 5 गते जुन हाम्रो यो कोशी तटबन्ध जुन भत्कियो, त्यसको त्रासितले गर्दाखेरि मान्छे अहिलेसम्म डरले यो बाँधको छेउछेउमा घरमा बस्ने मान्छे स्थानीय बासिन्दाहरू जुन छ, यो कोशीको कारणले गर्दाखेरि प्रत्येक वर्ष मान्छे त्रासित नै हुन्छ। तर यो त्रासित हुनुबाट अहिले हाल हाम्रो प्रधानमन्त्री इन्डियाको भ्रमणमा जानुभएको छ। यो तटबन्धहरू राम्रोसँग व्यवस्थित गर्न, यसको समय समयमा चाहिँ मर्मत गर्न यदि पहल गरिदियो भनेदेखि यहाँको मान्छे त्रासित चाहिँ हुँदैन।
बाढीले खेतीयोग्य जमिन बालुवाले पुरेपछि अहिले त्यहाँ केही उत्पादन गर्न सकिएको छैन। कोशीले प्रकाशपुर तथा राजवास क्षेत्रका हजारौं खेती कटान गरी बगाएको छ। सरकार र भारत सरकारबीच 2011 सालमा भएको कोशी सम्झौता अनुसार पालन गर्नुपर्ने कुनै नियम पालना भएको छैन। बाढी पीडितलाई दिइने क्षतिपूर्तिदेखि कोशी ब्यारेज र स्परहरूको मर्मत जुन रूपमा हुनुपर्ने हो त्यो हुन नसकेको स्थानीयको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।